के बोलौँ, कति बोलौँ, कसका बारेमा बोलौँ। आज रासोपाको हस्ताक्षर अभियानमा हस्तक्षेप भएछ झापामा। प्रहरीद्वारा सिधा सिधा माइक भाँचेको पनि देखियो। यो प्रहरी प्रशासन कसको? यो जनता र देशको प्रहरी प्रशासन हो कि नेकपा एमालेको हो कि? यो सत्ता र शक्तिमा जो भयो उसको चाकरी गर्नुपर्ने वा त्यसकै पक्षमा काम गर्नुपर्ने कस्तो बाध्यता पर्छ यो प्रहरीका माथिल्लो निकायका प्रमुखहरूलाई? प्रहरीहरूबाटै अथवा प्रशासनबाटै न्याय पाइएन भनेपछि चाहिँ अथवा तिनैबाट अन्याय भयो भनेपछि चाहिँ पक्कै पनि जनतामा विद्रोहको भावना आउँछ। भोलिको दिनमा प्रहरीकै कारणले गर्दाखेरि जनता अझ विद्रोहको भावना बढेर जान सक्छ। त्यसैले प्रहरी प्रशासनलाई भन्न चाहन्छु, तपाईँलाई दबाब प्रेसर जे जे भए पनि भोलि विद्रोहको अवस्थामा नेतालाई भन्नुहोस्, सबभन्दा पहिले आगोको भुङ्नामा तपाईँ पर्नुहुन्छ। त्यसकारण विद्रोह हुने वातावरण नबनाऊँ भनेर प्रहरी प्रशासनका प्रमुखहरूले चाहिँ बरु यो हाम्रा देश हाँक्नेहरूलाई सचेत गराउनु पर्ने अवस्था भइसकेको छ। दोस्रो कुरो, यो एमाले जनताको बहुदलीय जनवाद मान्ने पार्टी अथवा जबज मान्ने पार्टी हो। बहुदलीय जनवाद भनेको त अरू दलहरूलाई स्वीकार गर्ने, अरू दलसँग प्रतिस्पर्धा गर्ने, स्वच्छ प्रतिस्पर्धा गर्ने उसको नीति हो मदन भण्डारीको जबजको नीति। तर अहिलेको जबज जबरजस्ती अरूलाई न्याक्ने, जबरजस्ती अरूलाई पेल्ने, अर्को दललाई उठ्नै नदिने, नयाँलाई देख्नै नसक्ने, यस्तो पो भएर गयो अहिलेको जबरजस्ती यो जबज त।